ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिउन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडे अनि रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै बेलामा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खर्याम खुरुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुलो पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यस जन्तुको नाउँ यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र तहीँ बास बसे। सबैले खानपिन गरी सुते। थाकेका हुनाले एकदम निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका बाबा महतारीले दिएको सम्पूर्ण धन द्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा बजै, हामी पनि थाकी आएको हुनाले साह्रै निद्रा लागेछ, हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा महतारीलाई यो कुरा कसो गरी कहौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई प्याई लैजाउँ, यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारी छेउ यो हाल कहिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी शिवशर्मा र गोमालाई दण्डवत गरी घर फर्के। डोलेहरू गएपछि तहाँदेखि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खाई तहाँदेखि ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलमूल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँदेखि अलिक पर फलमूल र जलाश्रय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केरा हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलमूल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। तहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिवशर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी छस्, हाम्रा घरमा सम्पत्ति छैनन्, आउने बाटो पनि कहीँबाट छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको र घरको बहुत सम्भार गरेस्, रोई कराई नरहेस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँले, के खाइरहौँली, मलाई को देला, विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यहाँ यजमान छेउ जाई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। यदि गोमा ब्राह्मणीले भनेको सुनि फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा त म आइपुग्छु, उहाँसम्मलाई खाना नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाएस्। यति शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन सकिनन्, चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गए, गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलमूल लाएको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मेरो नित्य पूजा गर्न फलमूल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हो, कहाँदेखि आयौ भनी सोधे र शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाउँ गरेका ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी ती वृद्ध ब्राह्मण आफ्नो देह छोडेर परलोक भए र श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी लगिन्। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कर बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न पनि गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेका वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जे सुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूले सँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेकोदेखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुपो लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले जिउ त्यो एक छाक खाई जिइरहेकी छु। अब त्यसको चूडाकर्म व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गर्ने नवराज कुमारको चूडाकर्म व्रतबन्ध आदि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्, विवाह गरिदियौँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या को देला? कदाचित दिए भने पनि मसँग केही छैन, विवाह कसरी होला भनिन्। यति यजमानहरूले भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले ठुलो रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भन्नुले भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणापुरका अग्निस्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, तेरा बाबा भए नाउँ क्या हो, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूले त्यस्तो कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई। हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिवशर्मा, तेरा बाबाको नाउँ हो, त गर्भमा छँदै गर्भाधानादि कर्म गर्नलाई भिक्षा माग्न परदेशमा गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भई आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लाई आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसका आधारले रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचनहरू सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। अर्थात् छोराको ठुलो धर्म क्या हो भने पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख र भोगपछि मात्र लाग्दछ भने त्यो जहाँसम्म चन्द्र र सूर्य रहन्छन्, जबसम्म पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन, विचार गर्नु पर्दैन? बाँचेका भए सँगै डाके ल्याउला, मरेका भए क्रियाकाज गरी आउला, त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्।
यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्, तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमीहरू को हो, यहाँ किन बसिरहेको भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ आई छाप्रो बनाई बसेका छौँ भनी कहे। त को होस्, यहाँ किन आइस भनी सोधे। र नवराज भन्छन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फिरेनन् र खबर गर्न आए, तिमीहरूले देखेथ्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाडखोड त अझैसम्म पनि रहेकै होला, तहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि गई हेरे। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी प्राण त्याग्नुभयो। अब यो कुरा महतारी छेउ गई म कसो गरी कहौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भनी सम्पत्ति छैन। विशेष यो खबर कही महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। श्रीस्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ माहात्म्ये कुमारागस्त्य संवादे द्वाविंशोत्सवः। ओम शिवार्पणमस्तु।